हामी सङ्खुवासभा र भोजपुरको अनि धनकुटाको यात्रामा छौँ। म र राकेश सर। राकेश सर, जय प्रेम।
जय प्रेम सर।
हामी चाहिँ कहाँको यात्रामा छौँ अरे थोरै भनिदिनुहोस् त।
हामी अहिले सङ्खुवासभा थानपारीसम्मको यात्रामा छौँ अहिले।
अहिले हामी यहाँ नमस्ते झर्नामा नि,
एकदम मौसम अहिले खुल्ला छ पानी परेपछिको।
आकाश खुलेछ है, त्यो दामी छ मौसम।
ड्रागन फ्रुट पनि रहेछ।
यतै बसौँ, जाँदैछौँ हामी यसरी। यो चाहिँ नमस्ते झर्ना रहेछ त्यहाँनिर होइन, पर सेतो देखिरहेको नमस्ते झर्ना। के हेर्नु, मोबाइल गतिलो नभएकोले गर्दाखेरि नमस्ते झर्ना रहेछ यहाँ।
बजारतिर
आज धनकुटामा पार्कमा आइपुगेको छौँ हामी। यो गाडा पार्क है यो।
बहुत ठुलो। यो चाहिँ हामीले अहिले बिउ राखेको यो होइन सर?
हो,
ए अर्को साल यो हामी बिउ रोप्छौँ।
कस्तो दामी है रोगाडा पार्क धनकुटाको। के चौतारा भन्नु बाबा यो?
यो चार चौतारो।
चार चौतारामा रहेको
ए चारतिर
एभोगाडो
जिल्ला प्रहरी कार्यालय।
धनकुटामा छौँ आज।
ए
यो चाहिँ के मन्दिर भन्नु बाबा? निशान मन्दिर रहेछ यहाँनिर। यहाँ घन्टीहरूको घन्टी छ,
पृथ्वीनारायण शाहले बनाएको अरे।
पृथ्वीनारायण शाहले बनाउनु भएको अरे।
कस्तो दामी देखियो है।
घन्टीहरूको घन्टी अरे आमा। वाह, निशान भगवती मन्दिर, घन्टीहरूको घन्टी।
यहाँ चाहिँ झार ल दामी रहेछ।
एउटा मन्दिर हामी चाहिँ मन्दिरमा जाँदैछौँ हामी चाहिँ। मन्दिर
मसलाको कस्तो दामी बोट है, कस्तो दामी सेतो होइन, अमेरिकन जस्तो।
आमा मसला अमेरिकन रुख यो चाहिँ यार, नाम राख्दैन अमेरिकन रुख। दामी छ मन्दिरहरू। सर हामी चाहिँ यहाँनिर लेगो यसमा आइपुग्नु आँटेको छौँ।
प्रेम
यो चाहिँ लेगुवा होइन, यो त उयो होला हौ, माङमाया, माङमाया होला।
लेगुवा माङमाया हो। लेगुवा यहाँदेखि ऊ त्यहाँ परतिर
ओ पर ए हाम्रो अरुण भोजपुर उता पारिपट्टि, यता वारी चाहिँ धनकुटा होला।
भोजपुर पर्छ।
यो चाहिँ कस्तो राम्रो ठाउँ है। सङ्खुवासभा जाँदैछौँ हामी, भोजपुर र सङ्खुवासभा। यो चाहिँ अरुण नदी छ। यसरी गाउँहरू, पहिले यो बाटोहरू हामी खुट्टाले पैदल हिँडेको,
धान हेर्नु नि यहाँ कस्तो मजाले धान
धान खेती। अनि यता चाहिँ अब धरान चतारातिर होला। यसरी हामी चाहिँ यो बाटो लागेर उभै उभै उभो लाग्नेछौँ। अहिले यहाँ हाम्रो राकेश सर हुनुहुन्छ, राकेश सरको यसमा हिँडिरहेको छु म चाहिँ।
यात्रा जारी छ। 2 दिन भयो हाम्रो यात्रा,
2 दिन भइसक्यो हिजो हिँडेको।
गन्तव्यमा पुगिएको छैन अझै। अब सम्भावना नजिक छौँ अब चाहिँ गन्तव्यको।
ओके,
अब हेरौँ,
पुगिन्छ होला होइन,
पुग्न त पुगिन्छ अवश्य नै, तर अब अलिकति यो पानी झरीले अलिक डिस्टर्ब गर्छ भन्ने पनि छ, तर हामीलाई साथ छ कसैको, त्यही भएर ढुक्क छ।
कसैको साथ छ। Thank you sir. त्यो रमाइलो डाँडा छ, जति यो भिडियोमा देखेको छ त्योभन्दा धेरै रमाइलो यहाँबाट हाम्रो आँखाले देख्न पाइरहेका छौँ। गाइस, झरी बर्खाको बेला हो, फेरि म तपाईँहरूलाई देखाउँदै लानेछु बाटो बाटोमा। हेलो गाइस, यहाँ चाहिँ हामी लुगाघाटमा है एउटा टिफरको चाहिँ अब जाने क्रममा यसरी यहाँनिर चक्का भाँचिएर होइन यहाँ आइपुगेको रहेछ हो। अब डेन्जर, चक्का भाँचिएरै हो होइन, मान्छेलाई केही क्षति भएन रहेछ।
त्यो भाइची
कस्तो हो है,
बच्चा त कस्तै पो आएर बसेको छ त,
चक्का चाहिँ दामी आएर यहाँ बसिदिएको रहेछ होइन, मान्छेलाई केही भएन।
चक्का लडेको पनि छैन, ठाडै छ।
यसरी यहाँनिर टिफरको सामान अर्को टिफरमा लोड गर्दै हुनुहुन्छ। डेन्जर भएछ है अन्त हो त नि।
अलिक बाङ्गो आएको भए त यो त अनि भित्रै छिर्ने।
यसरी यहाँ आइपुगेको छ है।
जेरी
हामी यहाँ खाजा खानु आँटेको छौँ।
यता आएको भए आज जेरी पाक्दैन थियो।
डेन्जर लेगो घाटमा, यो लेगो घाट एरिया।
यात्रा हाम्रो जारी छ। अहिले हामी लेकुवा कटेर यो चाहिँ हामी अक्करे भिर आउन लागेको अवस्था हो।
यो ठाउँलाई त सुर्तीबारी भन्छ नि सर, सुर्तीबारी।
सोतीमारी ए सुर्तीबारी, अहिले हामी सुर्तीबारी आइपुगेको छौँ। कटान त निकै कटान गर्नु थालिसकेको रहेछ यहाँ पनि खोलाले। मौसम पनि एकदम बैरेनी। हामी अक्करेको भिर रोकी हेरी जानुहोला। यो एउटा सावधानी अप्नाउनु पर्ने भन्ने खालको यस्तो छ। बाटो चाहिँ जो साँगुरो, एक्सिडेन्टको एकदम खतरा हुने ठाउँ अक्कर भिर। यस्तो छ अक्करेको भिर। यहाँ एउटा मन्दिर छ। यो मन्दिर चाहिँ यहाँ धेरै एक्सिडेन्ट भएकोले गर्दा यो मन्दिर बनाइएको भन्ने कुराहरू गर्नुहुन्थ्यो। भिड चाहिँ माथि हेरी नसक्ने भिड छ नि, हेर्दै डर लाग्दो। तल अरू छ फेरि पुरा खतरा अहिले बाढी आइरहेको छ। हाम्रो राकेश सरको पुरा राइडिङमा चाहिँ हामी जाँदैछौँ। खतरा मान्छे चाहिँ त्यो हामीले पाउनु नपाएको मान्छे पाएको छौँ। हाम्रो सरको बारेमा के भन्नु, धेरै अहिलेलाई चाहिँ यति नै होला। ल अहिले हामी अरुण नदी तरेर भोजपुर आइपुगिसकेको छौँ। अरुण नदी देखिँदैछ। हाम्रो राकेश सर अगाडि बाटो एकदम अप्ठ्यारो बाटो हो। अलिकति यहाँ अलिकति चहल पहल हुन्छ जस्तो देखिँदैछ। यो गतिरोधमा चाहिँ तपाईँको यहाँबाट भुत्रुक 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 आइपुग्यो है।
त्यो धरधरे के भन्ने त्यसलाई
पानी जल
होइन, धरधरे
धारा
धारा हो। जलजले धारामा हम लोग पानी पी रखा है, पी रहे,
पी रहे हैं और बहुत टेस्टी है और ऑर्गेनिक भी है।
बहुत टेस्टी ऑर्गेनिक है।
ये पीने से भूख मिट जाता है,
फिल्टर भी करना नहीं पड़ेगा।
खाना नहीं पड़ेगा। और बहुत ठंडा ठंडा कूल कूल है।
हम लोग इधर है,
और इसको
मुख भी धोना पड़ेगा।
ऐसे धोएंगे तो फिर लवली भी नहीं चाहेगा। हम वैसे ही गोरो है।
ओके ओके दोस्त लोग, हम इधर है। दिङ्ला जाँदैछौँ, दिङ्ला पुग्न पुग्न लाग्दैछौँ। ऐसा है, यहाँ ऐसा ऐसा जानवर लोग भी बैठ रखा है। यहाँ बड़ी पला है।
हम यात्रा में
हम लोग यात्रा में है अभी। बाटो ऐसा है, बहुत डेन्जर है। हामी चाहिँ अब रुद्राक्ष रोप्न जाँदैछौँ होइन, डोकोमा बोकेर। यहाँ चाहिँ हाम्रो धन बाबा हुनुहुन्छ, दौलत बाबा। बाबा जय प्रेम।
जय प्रेम।
हाम्रो यता विपना मिस हुनुहुन्छ, विपना मिस जय प्रेम।
होइन, सपना।
च्यानल ए सपना मेरो च्यानल सब्सक्राइब गरिदिनु पऱ्यो है मिस। अरे ल यता हाम्रो कोरियन चेली हुनुहुन्छ, राकेश सर हुनुहुन्छ। ल जाउँ, जय प्रेम।
छ काट्ने मैले अघि
हम लोग जाइछि अब के भन्छ यो रोप्नु। हेलो विकास सर, बिरामी हुनुहुन्छ? लाग्यौँ त हौ हामी त। ल हामी यसरी जाँदैछौँ।
आमा के हो अनि गाउँले हो
गाउँले अर्को ज्याकेट ल्याउनु पर्छ, यो भरे धुनु पऱ्यो। यसरी
एउटा चाहिँ ल्याउनु न फुट्ने भए चाहिँ सही हुन्थ्यो।
हम लोग जाइछि।
हम लोग
जा रहे अभी। बाटो अगाडि कुन बाटो?
कोदालो।
कोदालो बोकेर अगाडि जाँदै हुनुहुन्छ।
के हो पुरा?
ओहो।
त्यो क्या हो?
उयो हो क्या, डायमन्ड हो क्या गाँठे? रोप्नु हम लोग जा रहा है अभी यसरी।
अभी हामी गुफामा छिर रहे हैं।
लोग गुफा पे छिर रखा है। ओहो हो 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 हो। आ झन्डै झन्डै ऐ टेरिका।
ये झुसीले ये हमने इधर यहाँ पे पालन किया है।
इधर झुसीले भी है।
जैसा कपाल है उसका पनि वैसा ही है। ये स्टाइल
हम ऐसे हिँड रखा है। पे हमारा साथीहरू, हाम्रो एलएमजीहरू चाहिँ उ गर्दै हुनुहुन्छ,
बाटो पनि हेर्दै हिँड्ने है, भिडियो खिच्नेले।
उता फाँडफुँड गर्दै हुनुहुन्छ। यसरी छ। हामी ऐसे, हम लोग ऐसे अभी अभी झन्डै लड्यो ऐसे। अहिले रोप्नेवाला फेरि देखाउने छु, अहिलेलाई चाहिँ घोप्टाइदिएँ। टेरिका।
पानी ल्याउनु पर्छ भने कराउनु पर्छ कि?
ला, पानी त चाहिन्छ त, पिउने पानी त। हामी गलिरहेको छु। आमामा, भिडहरू छ यहाँ यहाँनिर। राकेश सर त्यहाँ माथि पुगिसक्नुभयो, हामी चाहिँ यतारी। चोट लागेको आइसक्यो, गलिँदो रहेछ त। आमामा, मलाई भन्नुभएको हाम नै
हजुर, खाने च्याउ एउटा खाने च्याउ चिन्नुहुन्छ, चिन्नुहुन्छ?
चिन्दिनँ। के हो त्यो च्याउ?
खाने च्याउ र खाने च्याउ चिन्दैन?
सल्ले च्याउ होला यो। सल्ले च्याउ होला।
खाने च्याउ हो क्या?
अन्डे च्याउ रहेछ नि यो।
खानु मिल्छ, उहाँ अर्को छ त नि।
अन्डे च्याउ रहेछ।
खानु मिल्छ क्या त्यो?
आहा।
गरे।
उता रहेछ बाबा, खानु मिल्ने हो
खानु मिल्छ नि फेरि।
जति ल।
यस्तरी क्या।
अँ। अघिको च्याउ नै फक्रेको हो क्या बाबा यो?
अन्डे च्याउ जस्तो छ।
बाबा।
कति कुराहरू खाने च्याउ नै पनि त्यो विषादी हुन्छ र।
अनि महिला यो गर्छ। फाइनली हामी यो ठाउँमा आइपुग्यौँ। यहाँनिर चाहिँ रुद्राक्ष रोप्नु लागि।
चिलाउनेले छोयो क्या, चिलायो।
चिलाउने है यो चिलेले। यो चाहिँ आज कति गते हो?
आज 2000।
2000।
बिचरा भित्र त फेर्नु पऱ्यो नि, यो त इतिहास हो त है।
ल, यसरी हामी जाँदैछौँ जङ्गलमा।
पसिना बगाउनु पर्छ है बाबा। नरनमा खाएको आमाको दुधको पसिना निकाल्नु पऱ्यो यहाँबाट।
यस्तै रमाइलो ठाउँ भोजपुर छ। गाइस लुक, रुद्राक्ष। यो चाहिँ हाम्रो वातावरणलाई पनि एउटा टेवा पुग्छ। बोट बिरुवा धेरै रोप्यौँ भने अर्को कुरा अब आम्दानीको स्रोत पनि हुनसक्छ।
फोटो चाहिँ खिचौँ होला।
ओके।
फोटो चाहिँ खिचौँ न।
अनि तपाईँको राख्नु ल।
फोटो खिचौँ त, फोटो।
ल।
ल।
रोपेको खेर नजानु, धरती आमा हामीलाई साथ दिनु, प्राकृतिककोले साथ दिनु, गुरु हजुरको साथ छँदैछ। हामी सबैको यो परिश्रम पसिना नबगोस्, खेर नजाओस्।
ल, म फोटो खिच्छु।
ल, भएर जाओस्।
बाबाले पो रोप्नु होला।
बाबा।
फर्स्ट बाबाले।
हाम्रो बाबाबाट सुरु।
उद्घाटन।
यसलाई काट्नु पऱ्यो होइन बाबा? नै शिव भगवान् हो।
रुद्राक्ष रोपिरहेका छौँ।
21 मुखीको जय।
जय होस्, 21 मुखी जय होस्।
33 मुखीको जय। 21 मुखको के अरे, एक मुखेको जय।
29 मुखेको, 29 मुखेको चाहिँ खै?
100 मुखको जय होस्।
100 मुखको जय होस्।
धेरै होइन, एउटा बोटमा सालको एउटा मात्रै 28 मुखे फलिदियो भने भइहाल्यो।
चाहियो नि।
खाट्नु फेरि होइन।
जुत्ताले ए फित्ताले।
हावा नपस्ने।
हो ड्याङ्कडे।
वरिपरि।
भिडियो बनाइदिनु न तपाईँले चाहिँ, म गरिहाल्छु नि।
ए, अनि फेरि काठमाडौँबाट।
Left right.
छ, एउटा, दुईवटा, तिनवटा, पाँचवटा लेख्नु नि होइन।